प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुनु पूर्व शिक्षाको कुन संरचना प्रचलनमा थियो? अप्सन क 3+4+3, ख 5+2+3, ग 5+3+2, घ 5+5। उत्तर चाहिँ अप्सन ग 5+3+2। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र 2032 अनुरूप साधारण मावि र व्यावसायिक माविका माध्यमिक तहमा कति कति प्रतिशत व्यावसायिक शिक्षा सिकाउने व्यवस्था गरिएको थियो? अप्सन क साधारण माविमा 20% र व्यावसायिक माविमा 30-40%, ख साधारण माविमा 20% र व्यावसायिक माविमा 30-50%, ग साधारण माविमा 20% र व्यावसायिक माविमा 30-60%, घ साधारण माविमा 20% र व्यावसायिक माविमा 30%। उत्तर चाहिँ अप्सन क साधारण माविमा 20% र व्यावसायिक माविमा 30-40%। प्रश्न नम्बर 3, केन्द्रीकृत विद्यालय शासनको फाइदा कुन हो? अप्सन क लागत सहभागिता, ख जनसहभागिता, ग रणनीति परिवर्तनमा सहजता, घ स्रोतको सदुपयोग। उत्तर चाहिँ अप्सन ग रणनीति परिवर्तनमा सहजता। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म माध्यमिक तहमा महिला शिक्षाको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 33, ख 50, ग 40, घ 45। उत्तर चाहिँ अप्सन क 33। प्रश्न नम्बर 5, शिक्षामा अधिकार सम्बन्धी अवधारणा 4A approach कसले ल्याएको अवधारणा हो? अप्सन क संयुक्त राष्ट्र सङ्घीय महासभा, ख डाकार सम्मेलन, ग युनिसेफ, घ युनेस्को। उत्तर चाहिँ अप्सन घ युनेस्को। प्रश्न नम्बर 6, एन्टिभाइरस सफ्टवेयर देहायका मध्ये कुन होइन? अप्सन क NOD32, ख कास्परस्काई, ग ओराकल, घ MCFE। उत्तर चाहिँ अप्सन ग ओराकल। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 2019-20 को मुख्य लक्ष्य कुन हो? अप्सन क शैक्षिक क्षतिको न्यूनीकरण गर्ने, ख पहुँचमा सुधार गर्ने, ग विद्यार्थीको सिकाइमा केन्द्रित रही शिक्षाको गुणस्तर सुधार गर्ने, घ दक्ष र स्वयं प्रेरित सिकारुहरूको रूपमा विकास गर्ने। उत्तर चाहिँ अप्सन ग विद्यार्थीको सिकाइमा केन्द्रित रही शिक्षाको गुणस्तर सुधार गर्ने। प्रश्न नम्बर 8, सिप तथा स्वरोजगारको सृजना गराई दिगो विकास गराउन कुन शिक्षा बढी उपयोगी हुन्छ? अप्सन क साधारण शिक्षा, ख विशेष शिक्षा, ग अनौपचारिक शिक्षा, घ प्राविधिक तथा व्यावसायिक शिक्षा। उत्तर चाहिँ अप्सन ग प्राविधिक तथा व्यावसायिक शिक्षा। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियानका क्रममा 15 वर्ष वा सोभन्दा माथिका कति प्रतिशत साक्षर भएमा साक्षर घोषित गर्ने व्यवस्था छ? अप्सन क 90%, ख 95%, ग 98%, घ 99%। उत्तर चाहिँ अप्सन ख 95%। प्रश्न नम्बर 10, डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो? अप्सन क विक्रम सम्वत 2074, ख विक्रम सम्वत 2075, ग विक्रम सम्वत 2076, घ विक्रम सम्वत 2077। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2076। प्रश्न नम्बर 11, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुल्ला प्रतियोगिताका लागि छुट्याएको छ? अप्सन क 55%, ख 50%, ग 48%, घ 45%। उत्तर चाहिँ अप्सन क 55%। प्रश्न नम्बर 12, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्ति, अभिलेख संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ नगरपालिका। उत्तर चाहिँ अप्सन घ गाउँ नगरपालिका। प्रश्न नम्बर 13, आधारभूत शिक्षा कक्षा 1 देखि 3 का पाठ्यक्रम 2076 अनुसार उपलब्धि स्तर राम्रो भएको विद्यार्थीलाई कुन तहमा मापन गर्ने गरिन्छ? अप्सन क तह 1, ख तह 2, ग तह 3, घ तह 4। उत्तर चाहिँ अप्सन ग तह 3। प्रश्न नम्बर 14, कार्यमूलक अनुसन्धानसँग कुन कुरा सम्बन्धित छ? अप्सन क निरन्तर प्रक्रियाको रूपमा स्वचालित हुन्छ, ख परिकल्पनाको परीक्षण गरी नतिजा निकाल्ने कार्य गरिन्छ, ग शिक्षण सिकाइका समस्या समाधानका लागि सिद्धान्तहरूको विकास गरिन्छ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क निरन्तर प्रक्रियाको रूपमा सञ्चालित हुन्छ। प्रश्न नम्बर 15, शिक्षकको कुन विधा सञ्चित गरी राख्न सकिन्छ? अप्सन क घर विधा, ख बिरामी विधा, ग भैपरी र पर्व विधा, घ प्रसुति स्याहार विधा। उत्तर चाहिँ अप्सन ख बिरामी विधा। प्रश्न नम्बर 16, ध्यायका मध्ये आर्जिक प्रेरक कुन हो? अप्सन क यौन, ख पीडा, ग पुरस्कार, घ डर। उत्तर चाहिँ अप्सन ग पुरस्कार। प्रश्न नम्बर 17, सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? अप्सन क विषय केन्द्रित पाठ्यक्रम, ख क्रियाकलाप केन्द्रित पाठ्यक्रम, ग मुख्य पाठ्यक्रम, घ सुसुप्त पाठ्यक्रम। उत्तर चाहिँ अप्सन ग मुख्य पाठ्यक्रम। प्रश्न नम्बर 18, नवजात अवस्थामा पिडिए र पर्टुनेट भन्नाले के बुझिन्छ? अप्सन क जन्मपछि नाल काटुन्जेलसम्मको अवस्था, ख नाल काटिसकेपछिको अवस्था, ग नाल काटिसकेपछि 2 महिनासम्मको अवस्था, घ जन्मपछि 2 हप्तासम्मको अवस्था। उत्तर चाहिँ अप्सन क जन्मपछि नाल काटुन्जेलसम्मको अवस्था। प्रश्न नम्बर 19, लम्ब्य विधि कसले प्रतिपादन गरेका हुन्? अप्सन क ट्यारमेन, ख सर्ले, ग ट्याम्प्लिन, घ अलेन ए स्टोन। उत्तर चाहिँ अप्सन ग ट्याम्प्लिन। प्रश्न नम्बर 20, अनुक्रमणात्मक सिकाइ सिद्धान्त कुन हो? अप्सन क अन्तर्दृष्टि, ख सामाजिक सिकाइ, ग क्रियापरक, घ प्रयत्न र भूल। उत्तर चाहिँ अप्सन ख सामाजिक सिकाइ। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो? अप्सन क विक्रम सम्वत 2076 8 महिना 18 गते, ख विक्रम सम्वत 2076 5 महिना 18 गते, ग विक्रम सम्वत 2076 10 महिना 18 गते, घ विक्रम सम्वत 2076 7 महिना 18 गते। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2076 7 महिना 18 गते। प्रश्न नम्बर 22, विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गरेका छन्? अप्सन क उपचारात्मक मनोविज्ञान, ख सिकाइ मनोविज्ञान, ग विकासात्मक मनोविज्ञान, घ शिक्षण शास्त्र। उत्तर चाहिँ अप्सन क उपचारात्मक मनोविज्ञान। प्रश्न नम्बर 23, यदि हरेक पाँचौं सही प्रक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने त्यो के हो? अप्सन क समायान्तर पुनर्बल, ख अनुपातिक पुनर्बल, ग सकारात्मक पुनर्बल, घ सहायक पुनर्बल। उत्तर चाहिँ अप्सन ख अनुपातिक पुनर्बल। प्रश्न नम्बर 24, नेम निर्माण सिकाइ स्थानान्तरणको आधार हो, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? अप्सन क मानसिक अनुसन्धानको सिद्धान्त, ख समान तत्त्वको सिद्धान्त, ग समानीकरणको सिद्धान्त, घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। उत्तर चाहिँ अप्सन ग समानीकरणको सिद्धान्त।
प्रश्न नम्बर 25, शास्त्रीय सम्बन्ध सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नुपर्दछ? अप्सन क उपयुक्त उत्तेजनाको छनौट, ख राम्रो बानीको विपरीत बानीलाई उपयोग गर्ने अवसर नदिनु, ग उत्तेजना र प्रतिक्रिया सम्बन्धलाई दोहोऱ्याउनु, घ विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने। उत्तर चाहिँ अप्सन ख विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने। प्रश्न नम्बर 26, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, ख विषयवस्तुको गठन, ग सिकाइ अनुभवको गठन, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्यको निर्माण। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा ध्याएको कुन समूह समावेश गरेको छैन? अप्सन क विकट हिमाली क्षेत्रका बालबालिका, ख महिला, ग दैविक प्रकोप पीडित बालबालिका, घ कमदार वा मजदुरका बालबालिका। उत्तर चाहिँ अप्सन ग दैविक प्रकोप पीडित बालबालिका। प्रश्न नम्बर 28, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा ध्याएको कुन क्रियापद उपयुक्त मानिँदैन? अप्सन क सूची तयार गर्ने, ख परिभाषा दिन, ग जानकारी पाउन, घ फरक छुट्याउन। उत्तर चाहिँ अप्सन ग जानकारी पाउन। प्रश्न नम्बर 29, शिक्षक केन्द्रित विधि ध्याएका मध्ये कुन हो? अप्सन क सूक्ष्म शिक्षण विधि, ख मूल्याङ्कन वर्गीकरण विधि, ग प्रदर्शनी विधि, घ प्रदर्शन विधि। उत्तर चाहिँ अप्सन घ प्रदर्शन विधि। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077 ले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? अप्सन क 30%, ख 50%, ग 20%, घ 40%। उत्तर चाहिँ अप्सन ख 50%। प्रश्न नम्बर 31, कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन पाठन गर्ने शिक्षणलाई के भनिन्छ? अप्सन क विषय शिक्षण, ख बहुकक्षा बहुस्तर शिक्षण, ग बहुकक्षा शिक्षण, घ कक्षा शिक्षण। उत्तर चाहिँ अप्सन घ कक्षा शिक्षण। प्रश्न नम्बर 32, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको विकास र व्यवस्थापन कुन निकायले गर्दछ? अप्सन क स्थानीय तह, ख विद्यालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर चाहिँ अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 33, विशेष योग्यता, आचरण, बानी व्यवहार र गुणलाई 3-4 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क श्रेणी मापन विधि, ख सञ्चित अभिलेख विधि, ग घटना वृत्त, घ रुजु विधि। उत्तर चाहिँ अप्सन क श्रेणी मापन विधि। प्रश्न नम्बर 34, शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ? अप्सन क सन् 1950, ख सन् 1960, ग सन् 1970, घ सन् 1980। उत्तर चाहिँ अप्सन ख सन् 1960। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार विषयगत शिक्षकहरूको सिकाइ सञ्चालन बनाउने कार्य कसले गर्दछ? अप्सन क सम्बन्धित विद्यालय, ख शिक्षक महासंघ, ग स्थानीय तह, घ शिक्षा तालिम केन्द्र। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 36, शिक्षकको पेशागत विकासमा ध्याएका मध्ये कसको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ? अप्सन क शिक्षा तालिम केन्द्रको, ख विद्यालयको, ग स्थानीय तहको, घ शिक्षक स्वयंको। उत्तर चाहिँ अप्सन घ शिक्षक स्वयंको। प्रश्न नम्बर 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले सार्वजनिक परीक्षामा साधारणतर्फ कति प्रतिशत बाह्य परीक्षा हुने व्यवस्था छ?
अप्सन क 75%, ख 50%, ग 100%, घ 60%। उत्तर चाहिँ अप्सन क 75%। प्रश्न नम्बर 38, खोज विधिको सबलता ध्यायका मध्ये कुन हो? अप्सन क शीघ्र सिकाइ, ख छरितो सिकाइ, ग प्रभावकारी सिकाइ, घ सबै विद्यार्थीका लागि उत्तिकै उपयोगी। उत्तर चाहिँ अप्सन ग प्रभावकारी सिकाइ। प्रश्न नम्बर 39, शैक्षिक जनशक्ति विकास केन्द्रले कहिलेदेखि रेडियो प्रसारण तथा मुद्रित सामग्री मार्फत एसएलसी सहयोग कार्यक्रम सञ्चालन सुरु गरेको हो? अप्सन क आर्थिक वर्ष 2062-63, ख आर्थिक वर्ष 2063-64, ग आर्थिक वर्ष 2065-66, घ आर्थिक वर्ष 2066-67। उत्तर चाहिँ अप्सन क आर्थिक वर्ष 2062-63। प्रश्न नम्बर 40, प्रत्येक बालबालिकालाई कसबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने व्यवस्था नेपालको संविधानले गरेको छ? अप्सन क परिवार र समाज, ख विद्यालय र राज्य, ग परिवार र राज्य, घ समाज र राज्य। उत्तर चाहिँ अप्सन ग परिवार र राज्य। प्रश्न नम्बर 41, अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने प्रयोजनका लागि कतिवटा वर्गमा वर्गीकरण गरिएको छ? अप्सन क 3, ख 4, ग 5, घ 6। उत्तर चाहिँ अप्सन ख 4। प्रश्न नम्बर 42, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? अप्सन क बेजिङ, ख केन्या, ग मेक्सिको, घ कोपनहेगन। उत्तर चाहिँ अप्सन ख केन्या। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना देशभर कहिलेदेखि निर्माण गरिएको हो? अप्सन क आर्थिक वर्ष 2055-56, ख आर्थिक वर्ष 2056-57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2058-59। उत्तर चाहिँ अप्सन घ आर्थिक वर्ष 2058-59। प्रश्न नम्बर 44, अभिभावक मध्येबाट विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना सहभागिता हुन्छ? अप्सन क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। उत्तर चाहिँ अप्सन ग 4 जना। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकासमा आर्थिक पक्ष अन्तर्गत कुन पर्दछ? अप्सन क तालिमको उपलब्धता, ख पेशाको अस्थायित्व, ग सूचना प्राविधिकको उपलब्धता, घ प्रेसप्रतिको दृष्टिकोण। उत्तर चाहिँ अप्सन ख पेशाको अस्थायित्व। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 15 को कुन कुरामा बढी केन्द्रित योजना हो? अप्सन क एकीकृत विद्यालय प्रणाली, ख सक्षमता सुधार, ग गुणस्तर सुधार, घ पहुँच सुधार। उत्तर चाहिँ अप्सन ग गुणस्तर सुधार। प्रश्न number 47, fear of number 13 is? Option क होडोफोबिया, ख गेराफोबिया, ग दियोफोबिया, घ ट्रिस्किडिकोफोबिया। यसको उत्तर साथीहरू मलाई कमेन्टमा भन्नुहोला। प्रश्न नम्बर 48, दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ? अप्सन क 486, ख 586, ग 686, घ 786। उत्तर चाहिँ अप्सन ख 586, किनभने 69 प्लस 517 इक्वल टु 586 हुन्छ। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अप्सन क 39, ख 49, ग 48, घ 59। उत्तर चाहिँ अप्सन ख 49।
प्रश्न नम्बर 50, तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प वट छान्नुहोस्। अप्सन क 9, ख 19, ग 76, घ 38। उत्तर चाहिँ अप्सन ख 19।